प्रतिस्थापन सम्बन्धी 3वटा विधेयक प्रतिनिधि सभाको बहुमतद्वारा पारित। बाध्यताले हो हल्ला बीच बजेट पारित गर्नु परेको अर्थमन्त्रीको भनाई।
अर्थमन्त्री जनार्दन शर्माले बजेट लामो समय रोकेर राखेमा सबै कुरा ठप्प हुने भएकाले प्रतिपक्षको विरोधकै बावजुद पारित गरेको बताएका छन्। सोमबार प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको होहल्लाकै बीच प्रतिनिधि सभाबाट विनियोजन विधेयक पारित भएको हो। विधेयक पारित भएपछि संघीय संसद भवन नयाँ बानेश्वरमा पत्रकारसँग कुरा गर्दै उनले बजेट पारित गर्नु बाध्यता भएको बताए।
प्रतिपक्षसँग पुरै सौहार्दपूर्ण वातावरण बनाउने हो, निरन्तर वार्ता गर्ने हो। सर्वदलीय बैठक भएको यहाँहरूलाई थाहा छ, कानुन मन्त्रीले निरन्तर वार्ता गरेको पनि यहाँहरूलाई थाहा छ। हामी वार्ता संवादलाई निरन्तरता पनि दिइरहेछौँ। बजेट अब यो लामो समयसम्म रोकिराख्यो भने सबै कुरा ठप हुने भएको हुनाले यसलाई सँगसँगै लैजानुपर्ने पनि हाम्रो बाध्यता छ। प्रतिपक्षलाई हामी मिलाएर वार्ता संवादबाट राष्ट्रिय एकता कायम गरेर सरकारको नीति जाने सरकार नीति छ।
प्रतिपक्षीसँग वार्ता र संवादलाई निरन्तरता दिइराखेको तर लामो समय बजेट रोकेर राख्यो भने सबै कुरा ठप्प हुने भएकाले सँगसँगै लैजानुपर्ने बाध्यता भएको अर्थमन्त्री शर्माको भनाइ छ। उनले नेकपा एमालेसँग प्रधानमन्त्री र अरू नेताहरूले निरन्तर संवाद गरिरहेको पनि बताए। उनले तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले ल्याएको बजेटको कुनै योजना नकाटेको दावी गरे। बरु आफूले राजस्व बढाउने लक्ष्य राखेको पनि मन्त्री शर्माले दावी गरे। उनले विगतको सरकारप्रति पूर्वाग्रह राखेर बजेट ल्याएको आरोप सत्य नभएको बताएका छन्।
कुनै पनि योजना काटेको पनि छैन, रोकेको पनि छैन, केही पनि गरेको 3% बजेट अलिकति त्यो पनि राजस्व बढाएर, योजना काटेर होइन नि, राजस्व बढाउने लक्ष्य राखेर त्यो बजेटको व्यवस्थापन गरेको बाहेक केही गरेको छैन। पूर्वाग्रही हामी छैनौँ। अब पूर्वाग्रही छन् कि भने उहाँलाई शङ्का लाग्यो होला, उहाँले सबै योजना देखेपछि होइन रहेछ भन्नुहुन्छ होला।
राजस्व बढाउने लक्ष्य राखेर सरकारले विगतको सरकारको बजेटमा 3%ले संशोधन गर्नु बाहेक केही नगरेको उनको भनाइ छ। ओली सरकारले 16 खर्ब 47 अर्बको बजेट पेश गरेकोमा वर्तमान सरकारले प्रतिस्थापन विधेयक मार्फत 16 खर्ब 32 अर्ब रुपैयाँको बजेट पेश गरेको थियो।
कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसदलाई प्रभावकारी रूपले चलाउने कर्तव्य सरकार पक्ष र विपक्षी दुवैको भएको बताएका छन्। सोमबारको प्रतिनिधि सभा बैठकपछि प्रतिक्रिया दिँदै उनले सरकारले आफ्नो जिम्मेवारी पूरा गरेको बताएका हुन्। एमाले जस्तो अनुभवी प्रतिपक्षबाट जिम्मेवार भूमिकाको अपेक्षा गरेको कार्कीले बताए।
संसदलाई प्रभावकारी रूपले चलाउने कर्तव्य सरकार पक्ष र विपक्ष दुइटैको कर्तव्य हुनाले त्यो कर्तव्यमा हामीले सरकारको तर्फबाट त्यो कर्तव्य जिम्मेवारिताका साथ वहन गरेको छ र एमाले जस्तो अनुभवी प्रतिपक्षबाट पनि हामी त्यसै किसिमको भूमिकाको अपेक्षा गरेका छौँ र अहिले पनि म त्यो भूमिकाको अपेक्षा गर्दछु।
आफ्नो कर्तव्यलाई सरकारले जिम्मेवार भएर वहन गरेको मन्त्री कार्कीको दावी छ। उनले आफू संसदीय मामिला मन्त्री पनि भएको हुनाले संसदलाई चलाउनका लागि प्रमुख प्रतिपक्षी दलका नेतासँग संवाद गरिराखेको बताए।
म संसदीय मामला मन्त्री पनि भएको हुनाले संसदलाई सुचार गर्नका निमित्त मैले प्रमुख प्रतिपक्षी दलको नेतासँग संवाद गर्नु कर्तव्यभित्र पर्दछ र मैले संवाद गरिराखेको छु। महत्त्वपूर्ण विधेयकहरू अहिले विगतकै सरकारले ल्याएका धेरै महत्त्वपूर्ण विधेयकहरू छन्, ती विधेयकहरूलाई पनि रोक्ने काम जसरी अहिले भइराखेको छ यो आफैमा अनौठो छ।
मन्त्री कार्कीले संसद बैठक चल्ने आशा राखेको भए पनि त्यसो नभएको बताए। उनले विगतकै सरकारले ल्याएका महत्त्वपूर्ण विधेयकहरूलाई रोक्ने काम भइरहेको भन्दै त्यो आफैमा अनौठो भएको उल्लेख गरे। न्याय नपाएसम्म संसदमा विरोध जारी राख्ने प्रमुख प्रतिपक्ष एमालेको भनाई। सके जति पेल्न सत्तारूढ दल र सभामुखलाई अध्यक्ष ओलीको चेतावनी।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरूलाई सकेजति पेल्न सभामुख अग्निप्रसाद सापकोटा र सत्तारूढ दलहरूलाई चुनौती दिएका छन्। एमालेको अवरोधका बीच सोमबार विनियोजन विधेयक पारित भएपछि संसद भवनबाट बाहिरिने क्रममा पत्रकारसँग कुरा गर्दै अध्यक्ष ओलीले यस्तो चेतावनी दिएका हुन्। प्रतिपक्षलाई पेलेर संसद अघि बढेको सम्बन्धमा पत्रकारले राखेको जिज्ञासामा अध्यक्ष ओलीले कतिसम्म पेल्ने रहेछन् एमाले हेर्ने बताएका हुन्।
तपाईहरुलाई पेलेर अगाडि बढिरहेछ संसद त। पेल्नु पेल्नु। हजुर। कहिलेसम्म यसरी पेल्न दिनुहुन्छ त?
पेल्नु पेल्यो हेर्नुपर्छ।
सभामुख अग्निप्रसाद सापकोटाले एमालेप्रति भेदभावपूर्ण व्यवहार गरेको भन्दै एमाले 24 भदौदेखि निरन्तर संसद अवरोध गर्दै आएको छ। सोमबारको बैठकमा पनि एमाले सांसदहरूले बेल घेर्दै संसदीय सर्वोच्चता कायम गर, पक्षपातपूर्ण व्यवहार बन्द गर, संसदीय मर्यादा कायम गर, यथास्थितिमा संसद चल्न सक्दैन लगायतका नाराबाजी गरेका थिए। प्रतिनिधि सभाको अर्को बैठक असोज 7 गते बोलाइएको छ। प्रमुख प्रतिपक्षी दल एमाले संसदमा अवरोध जारी राख्ने भएको छ। एमालेको अवरोधबीच सोमबार संसदबाट विनियोजन विधेयक पास भएपछि संसदबाट बाहिरिने क्रममा पत्रकारहरूसँग कुराकानी गर्दै संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले संसदमा विरोध जारी रहने बताएका हुन्। दल विभाजनमा सभामुखले भूमिका खेलेको र एमाले कारबाही गरेका 14 सांसदलाई पदमुक्त नगरेर अन्याय गरेको भन्दै न्याय नपाएसम्म विरोध जारी रहने उनको भनाइ छ।
संसदमा प्रस्तुत भएका बिजनेस वा एजेन्डाहरूप्रति भन्दा पनि हाम्रो सभामुखको कार्यशैली र सभामुखले नेकपा एमालेप्रति गरेको विभेदका कारणले गर्दा हामी अहिले संसदमा आन्दोलनमा छौँ। त्यसकारण उहाँले त्यो प्रवृत्ति नसच्याएसम्म र त्यो घटनामा नेकपा एमालेलाई गरेको अन्यायलाई उहाँले जबसम्म न्याय गर्नुहुन्न तबसम्म चाहिँ हाम्रो यो आन्दोलन जारी नै रहन्छ।
बजेट पारित गर्ने क्रममा सांकेतिक विरोध मात्रै गरिएको प्रमुख सचेतक भट्टराईले बताए। उनले आफ्नो दलले भूमिका अनुसार सांकेतिक विरोध मात्रै गरेको प्रतिक्रिया दिएका हुन्। संसदीय व्यवस्था अनुसार प्रमुख प्रतिपक्ष दल उभिएर रोस्ट्रम घेर्न गएपछि सदनबाट बिजनेस नचल्ने भए पनि सभामुख अग्नि सापकोटालाई यो विषय बुझ्न समय लाग्ने उनले बताए।
साङ्केतिक रूपमा नेकपा एमाले आफूमाथि भएको विभेद र सभामुख जस्तो एउटा जिम्मेवार व्यक्तिले गरेको गैर जिम्मेवार व्यवहारका विरुद्ध हामीले जे साङ्केतिक रूपमा विरोध गरेका छौँ त्यो अनवरत जारी रहन्छ र उहाँले त्यो सच्याउनुपर्छ भन्ने हो। अब एउटा गरिमामय जिम्मेवारी, गरिमामय आसनमा बसेको व्यक्तिले लाक्षणिक विरोध र साङ्केतिक विरोधको पनि अर्थ बुझ्नुपर्छ। सामान्यतया संसदमा प्रमुख प्रतिपक्षी दल उभिएपछि वा बेल घेराउ गर्न गइसकेपछि चाहिँ त्यस्तो अवस्थामा संसदलाई कसरी मर्यादित गर्नुपर्छ भन्ने कुरा चाहिँ संसदीय व्यवस्थाका दुनियाँका अभ्यासहरू खोजेर सभामुखज्यूले त्यो बाटोमा जानुभयो भने मलाई लाग्छ प्रमुख प्रतिपक्षी दललाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने उहाँले ठुलो अथाह ज्ञान त्यहाँबाट प्राप्त गर्नुहुन्छ। होइन जबरजस्ती गर्न सक्छु भन्ने हो भने सकेको बेला जसले पनि जबरजस्ती गर्न सक्ला, त्यो ठुलो कुरो भएन, किनभने मर्यादा पालक प्रयोग गरेर पनि जबरजस्ती गर्न सकिन्छ। तर नेकपा एमाले आफ्नो मर्यादा नछाडिकन हाम्रो एजेन्डा अनवरत रूपमा हामी उठाइरहन्छौँ।
एमाले जनताको आवाज उठाउन नदिन संसद अवरोध नगरेको भन्दै 5 दिन अवरोध हुँदैमा जनताको आवाज उठाउन नदिएको भन्न नमिल्ने भट्टराईको प्रतिक्रिया छ।
पार्टीभित्र एमालेकरण बढेको भन्दै माओवादी अध्यक्ष दाहालद्वारा चिन्ता व्यक्त। निरङ्कुश ओलीप्रति केही नेताले आत्मसमर्पण गरेको गुनासो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो पार्टी बिस्तारै एमालेकरण हुँदै गएको हो कि भन्ने चिन्ता बढेको बताएका छन्। सोमबार सूर्यनाथ राम यादवको स्मृतिमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले आफ्नो पार्टीमा बिस्तारै एमालेकरण हुँदै गएको हो कि भन्ने चिन्ता भएको बताएका हुन्। उनले नेकपा माओवादी केन्द्र पनि बिस्तारै बिस्तारै व्यवहारमा एमालेको नेताको जस्तै व्यवहार देखिन थालेकाले चिन्ता बढाएको बताए।
विकास र समृद्धिको यात्रा हुँदै सामाजिक न्याय सहितको एउटा नयाँ समाज निर्माणको निम्ति हाम्रो पार्टीले आफूलाई रूपान्तरण गर्नै पर्छ। हाम्रो पार्टी बिस्तारै बिस्तारै यसको एमालेकरण हुन थाल्यो। एमाले जस्तो जस्तो जसले आफूलाई अलि वैचारिक भन्थे ती मान्छेहरू सबै नै आत्मसमर्पण गरे। केपीको निरङ्कुशता पनि थाहा छ तिनीहरूलाई। नेपालको एउटा भ्रष्ट नेता हो, जाली झिली नेता हो केपी ओली भन्ने पनि थाहा छ उहाँहरूलाई। मलाई र हामीहरूलाई त उहाँहरूले सिकायो, यो यति भ्रष्ट, यति बेइमान, यति छली, यति जाली मान्छे छ भनेर हामीलाई सिकाएको चाहिँ घनश्याम, योगेश, गोकर्ण लगायतको 10 जनाको टिम छन्, उहाँहरूले हो हामीलाई सिकाएको।
अध्यक्ष दाहालले समाजको विकास र न्यायको निम्ति पनि पार्टी र हामीहरूलाई रूपान्तरण गर्नुपर्ने आवश्यकता रहेको बताए। अध्यक्ष दाहालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निरङ्कुशता थाहा पाए पनि केही साथीहरूले आफूलाई आत्मसमर्पण गरेको बताए।
हामीलाई दर्शन टेक्नुहोस्, हामी छौँ साथमा भन्ने पनि उहाँहरू नै हो। तर लास्टमा त सबैले आत्मसमर्पण गर्नुभयो, अनौठो लागेको छ हामीलाई। अनि हामीले केन्द्रीय समितिमा भने हाम्रो पार्टीको पनि बिस्तारै बिस्तारै एमालेकरणै भइरहेको छ व्यवहारमा।
अध्यक्ष दाहालले नेकपा एमाले मदन भण्डारी र एमालेको लोगो भएपछि एमाले भनिरहेको भन्दै एमालेको कुनै सिद्धान्त नरहेको बताए। कार्यक्रममा अध्यक्ष दाहालले थोरै मेहनत गरे नेकपा माओवादी केन्द्र अबको चुनावमा पहिलो नम्बरमा आउन सक्ने दावी गरे। उनले माओवादी केन्द्रले मात्रै साँचो अर्थमा समाजवादी क्रान्तिको रणनीतिमा देशलाई अघि बढाउन सक्ने दावी गरे।
उहाँहरूको अहिले एमालेको अरू केही छैन क्या, चाहिँ सूर्य हो, बस सिद्धि हो। विचार भने नि त्यही हो, सिद्धान्त भने नि त्यही हो, लोगो, त्यही लोगो पक्रेर बस्ने। अनि मदन भण्डारी बिचरा, त्यो मदन भण्डारीलाई उनी कुन अलिकति क्रान्तिकारी अलि देशभक्त भएको हुनाले उनको हत्या भएको भन्ने पनि सबैलाई थाहा छ। आफै राष्ट्रपति आफै प्रधानमन्त्री हुँदा चाहिँ त्यसको बारेमा चिन्ता पनि छैन, खोजी नीति पनि छैन भनेपछि कति अनैतिक। मैले एउटा प्रतीकात्मक अर्थमा हामी सबैको दिमागमा यो विषयको गम्भीरता चाहिँ बोध होस् भन्नको लागि भने हो। सबैले सोचौँ है, नत्र भने त हाम्रो औचित्य सिद्धिन्छ भन्न खोजेको हो। तर फेरि हामीले साथसाथै के पनि भनेको छौँ भने यही माओवादी केन्द्र भन्ने पार्टीले मात्रै साँचो अर्थमा समाजवादी क्रान्तिको रणनीतिमा देशलाई अगाडि बढाउन सक्ने, क्रान्तिकारी पार्टीमा आफूलाई रूपान्तरण गर्न सक्ने, नेता र कार्यकर्ताको विशाल जमात भएको, जनाधार पनि देशभरि ठुलो जनाधार भएको यही मात्रै पार्टी हो। त्यस कारण हामीलाई अवसर छ आफूलाई बदल्ने र यो देशलाई सही दिशामा, यो राष्ट्रको स्वाधीनता र स्वतन्त्रतालाई सुदृढ गर्ने शक्तिको रूपमा।
अध्यक्ष दाहालले अब फेरि एकपटक सम्पूर्ण कम्युनिस्टहरूले सोच्नुपर्ने बेला आएको बताए। उनले कम्युनिस्टहरूले नेतृत्व नगरे अरूले बिगार्ने मात्रै देखिएको भन्दै सबै कम्युनिस्टहरूले आँखा चिम्लेर भए पनि देश र जनताको लागि सोच्नुपर्ने उल्लेख गरे।
प्रदेश 1 र बागमतीमा समाजवादीको सरकार बन्ने अध्यक्ष नेपालको दावी। पिलो निचोरियो भन्ने ओलीले संसदमा रुवाबासी गरेको आरोप। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रदेश नम्बर 1 र बागमती प्रदेशमा छिट्टै आफ्नो पार्टीको नेतृत्वमा सरकार बन्ने बताएका छन्। सोमबार पेसागत महासंघ नेपालको राष्ट्रिय समितिको विस्तारित बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले प्रदेश नम्बर 1 र बागमती प्रदेशमा छिट्टै समाजवादी पार्टीको नेतृत्वमा सरकार बन्न लागेको बताएका हुन्। उनले प्रदेश नम्बर 2 कर्णाली र सुदूरपश्चिम प्रदेशमा आफ्नो पार्टीको सशक्त उपस्थिति रहेको भन्दै नेताहरूलाई धन्यवाद समेत व्यक्त गरे। आफ्नो पार्टी कसैको पार्टी भन्दा कम नभएकाले नेता कार्यकर्तालाई नआत्तिन अध्यक्ष नेपालले आग्रह गरे।
सुदूरपश्चिम प्रदेशमा सबै राजनीतिक दलहरूलाई भन्दा नम्बर 1 मा अरू सबै पछाडि परेर हाम्रो संसदीय दल प्रदेश सभामा सबभन्दा बढी सङ्ख्यामा हाम्रो पार्टी त्यहाँ सुदूरपश्चिममा झन्डा फहराइरहेको छ। 2 नम्बर प्रदेशलाई पनि बधाई दिन चाहन्छु, जहाँ केपी ओली गुटलाई 2 नम्बरमा झारेर 1 नम्बरमा पुर्याउनु काम गर्नुभएको छ, तपाईँहरूलाई पनि बधाई दिन चाहन्छु। 1 र 3 नम्बर प्रदेशमा छिट्टै अब हाम्रो पार्टीको नेतृत्वमा सरकार बन्न गइरहेको छ, तपाईँहरू स्वागत गर्नका लागि तयार रहनुहोस् भन्ने पनि भन्न चाहन्छु। कर्णाली प्रदेशले त टक्करै लिएको छ, कर्णाली प्रदेशलाई झन् विशेष बधाई दिन चाहन्छु। कोही भन्दा कोही कम छैनन्, नआत्तिनुहोस्।
अध्यक्ष नेपालले एमालेबाट आफूहरू चोइटिएर हाइसन्चो भएको भन्ने केपी ओलीको भनाइप्रति लक्षित गर्दै हाइसन्चो भएको मान्छेले किन संसदमा नारा लगाउनु पर्यो भन्ने प्रश्न समेत गरे। पिलो निचोरिएर आनन्द भयो भन्ने मान्छेले किन दिनदिनै संसदमा कराउनु परेको भन्ने पनि उनले प्रश्न गरे।
चोइटिएर केही मान्छेहरू गए, हाई सन्चो भयो, यो साँच्चै हो भने त त्यो संसदमा नारा किन लगाउनु पर्यो हाई सन्चो भएको मान्छेले? कति छन्? 9% छन्, 2% छन् बिचराहरू, 2%। पिलो निचोरियो आनन्द भयो भन्ने मान्छेले दिनदिनै किन त्यहाँ कराउनु पर्ने स्थिति बनेको छ संसदमा? बरु भन्नुपर्ने सभामुखज्यू उहाँहरूलाई राख्नुहोस्, यो पिलो त्यहीँ रहोस्, हामीले पिलो निचोरेर निकालेको त्यहीँ राख्नुहोस् भन्नुपर्ने होइन, अझै भन्नुपर्ने हो। यी सबैले उहाँहरूले मानिदिनुहोस्, कत कमसेकम त्यति त रहनु होला, हामीतिर फर्केर फेरि आउलान् भनेर भन्नुपर्ने होइन। हामीतिर आउलान् भनेको छ, ढोका बन्द भनेको छ, अनि फेरि भनेको छ कि पार्टी फोड्न पाइँदैन रे।
पार्टी कसैको रहर हुन्छ फोड्न? सर्वोच्च अदालतको फैसला पढेका छैन। सर्वोच्च अदालतले प्रष्ट व्याख्या गरेको छ कि प्रतिनिधि सभा विघटन गर्ने काम गर्न पाइँदैन। 76 को 5 अन्तर्गत पनि सरकार गठन भएन भने मात्र चुनाव हुन सक्दछ, प्रतिनिधि सभा विघटन हुन सक्दछ। त्यसबाहेक कसैले पनि प्रतिनिधि सभालाई विघटन गर्न पाउँदैन भनेर प्रष्ट लेखेको र त्यसको सर्वोच्चले व्याख्या गरेको पढेका छैनन्। र
अध्यक्ष नेपालले सर्वोच्च अदालतमा विचाराधीन विषयमा संसदमा कुरा उठाउन नपाइने भए पनि एमाले सांसदहरू अरूको काँधमा चढेर माइक खोज्दै नाक भाँचिदिन्छु भन्दै संसदमा उफ्रिएको टिप्पणी समेत गरे। काठमाडौँ सहित 7 जिल्लामा बुधबार कंग्रेसको वडा अधिवेशन हुँदै क्रियाशील विवादले 13 जिल्लाको अधिवेशनको अन्यल कायमै। नेपाली कंग्रेसको आसन्न 14औं महाधिवेशन अन्तर्गत वडा अधिवेशन हुन बाँकी 20 जिल्ला मध्ये बुधबार 7 जिल्लामा अधिवेशन हुँदैछ। यही असोज 5 गते सिन्धुपाल्चोक, काभ्रे पलाञ्चोक, काठमाडौँ, बाजुरा, कपिलवस्तु, बर्दिया र मोरङमा वडा अधिवेशन हुन लागेको कंग्रेसको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। पार्टीले 20 जिल्लाको वडा अधिवेशन यही असोज 5 गते एकै दिन हुने गरी कार्यतालिका निर्धारण गरेको थियो। बाँकी 13 जिल्लाको क्रियाशील सदस्यता विवरण समयमै समितिलाई प्राप्त हुन नसकेका कारण ती जिल्लामा भने वडा अधिवेशन निर्धारित समयमा नहुने देखिएको हो। कंग्रेसले यसअघि 57 जिल्लामा वडा अधिवेशन सम्पन्न गरिसकेको छ। कंग्रेसको वडा अधिवेशन गत भदौ 18 गतेदेखि प्रारम्भ भएको हो। प्रदेश नम्बर 2 का 8 जिल्ला तथा सुर्खेत, डोल्पा, रसुवा, रूपन्देही र कैलाली गरी 13 जिल्लाको क्रियाशील सदस्यता विवरण प्राप्त भएसँगै समय तोकेर अधिवेशन हुँदै जाने बताइएको छ। करिब 9 लाखको संख्यामा रहेका कंग्रेस क्रियाशील सदस्य पार्टीको वडा अधिवेशनका मतदाता हुन्। क्रियाशील सदस्यले आफ्नो वडाको वडा समिति र क्षेत्रीय प्रतिनिधि चयन गर्छन्। कंग्रेसले महाधिवेशन अन्तर्गत गाउँ नगरपालिका अधिवेशन यही असोज 9 गते, प्रदेश सभा क्षेत्रीय अधिवेशन असोज 12 गते र प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एक मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असोज 15 गते निर्धारण गरेको छ। त्यस्तै एक भन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असोज 18 गते, प्रदेश अधिवेशन कार्तिक 10 देखि 12 गतेसम्म र केन्द्रीय महाधिवेशन आगामी मंसिर 9 देखि 13 गतेसम्म तय गरिएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजनाको काममा ढिलो हुनु लज्जास्पद भएको बताएका छन्। सोमबार बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरोकार समितिले काठमाडौँ माइती घरमा सुरु गरेको दबावमूलक धरना कार्यक्रममा ऐक्यबद्धता जनाउँदै अध्यक्ष भट्टराईले 7 वर्षभित्र बसिसक्नुपर्ने बुढी गण्डकी जलविद्युत आयोजनाको काम 8 वर्ष बितिसक्दा पनि काम सम्पन्न हुन नसक्नु लज्जास्पद र विडम्बनापूर्ण भएको बताएका हुन्। उनले आफू प्रधानमन्त्री हुँदा बुढी गण्डकी आयोजनालाई राष्ट्रिय गौरवको आयोजनामा पारी बुढी गण्डकी विकास समिति बनाएर अन्तर्राष्ट्रिय संस्था मार्फत DPR बनाउने र यसको विस्तृत परियोजना अनुरूप कार्यान्वयन गर्ने प्रक्रिया र मुआब्जा वितरण गर्ने प्रक्रिया सुरु भएको भए पनि बिचौलियाका कारण हालसम्म काम सम्पन्न नहुनु दुखद भएको बताए। सो ठाउँका जनताले उठाएको मुआब्जा लगायतको समस्या समाधान गर्न नेता भट्टराईले सरकारसँग माग गरे।
यस्तो विषयमा पनि यो कसरी बनाउने, कसलाई दिने, कसलाई ठेक्कापट्टा दिने, कसले कति कमिसन खाने भन्ने जस्ता बखडाहरू चाहिँ झिकेर यो परियोजना ढिलो गरिनु अत्यन्त लज्जास्पद छ। त्योभन्दा पनि गम्भीर कुरा यस क्षेत्रबाट प्रभावित जो दसौँ हजार परिवारहरू तपाईँहरू हुनुहुन्छ, हामीले खोजेको विकासको बाटो भनेको त्यहाँका जनतालाई विस्थापित गर्ने होइन। म आफै एकजना विकास योजनाको विद्यार्थी हुनुको नाताले हामीले खोजेको विकास भनेको जनताको निम्ति हो र प्राकृतिक साधन स्रोत, जल, जङ्गल, जमिन, जडीबुटी लगायतका जुन सम्पदा हुन्छन् यो त्यहाँका स्थानीयवासी जनताको अधिकारको कुरा हो। उनीहरूलाई विस्थापित गरेर बेघरबार गरेर अन्यत्र धपाउने र अनि त्यहाँ बनाएका परियोजनाबाट केही टाठाबाठाहरूले लाभ लिने र राज्यको दोहन गरेर आफूलाई ठुलो धनी वर्गमा परिणत गरेको जुन एउटा नयाँ भुइँपट्टा वर्ग छ, त्यसले जनतामाथि शासन गर्ने यो अत्यन्त विडम्बनापूर्ण अवस्था छ।
बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरोकार समितिले आयोजना प्रभावितहरूले राखेको विभिन्न मागहरू पूरा गर्न सरकार जिम्मेवार नभएको भन्दै सोमबारदेखि काठमाडौँ स्थित माइतीघर मण्डलामा दबावमूलक धरना सुरु गरेका छन्। धरना एक हप्तासम्म हुने सरोकार समितिका संयोजक हरेराम ढकालले जानकारी दिए। आयोजना प्रभावितले बुढी गण्डकी डुबान क्षेत्रको व्यक्तिगत जग्गाको मुआब्जा मात्र दिएको तर जग्गामा बनेको घर संरचना, फलफूलका बोट बिरुवाको मुआब्जा निर्धारणसम्म नगरेको भन्दै समितिले घर, गोठ संरचना र बोट बिरुवाको यथार्थ लागत संकलन गर्न तत्काल मूल्य निर्धारण गरी वितरण गर्न र घर, गोठ लगायतका भौतिक संरचना मुआब्जामा हाँसकट्टी नगर्न सरकारसँग माग गरेका छन्। बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरोकार समितिका संयोजक हरेराम ढकालले सरकारले बुढी गण्डकी आयोजना छिटो भन्दा छिटो बनाउनु पर्ने र आफूहरूको माग पूरा गर्नुपर्ने सरोकार समितिको भनाइ छ।
हामीले यहाँ आएर धरना गर्नुको कारण हामीले बुढी गण्डकी आयोजना बनाऊ भनेर निरन्तर राज्यलाई भनिरहेका छौँ, निरन्तर भनिरहेका छौँ। तर आयोजना बनाउने आज निर्माण गर्नुपर्ने 8 वर्ष अवधि सिद्धिन लागिसक्यो, अहिलेसम्म आयोजनाको मोडालिटी टुङ्गिँदैन, आयोजना बन्दैन भनेपछि हिजो हामीसँग हाम्रा घर जग्गा जमिनका चाहिँ सब कुराहरू त्यहाँ हामीले लाल पूर्जा बुझाइसकेका छौँ, हामीले मुआब्जा पनि पाएका छैनौँ, केही नै पाएका छैनौँ, हामी झन् अँध्यारो बन्धकमा भयौँ। त्यसले गर्दा छिटोभन्दा छिटो आयोजना बनाऊ र हाम्रा मागहरू पनि हिजो राज्यसँग जे सहमति भएका छन् त्यही मागहरू पुरा गर। हामीलाई त्योभन्दा अरू बिल्कुलै केही नयाँ चाहिएको छैन। त्यसमा केही थोरै बहुत संशोधन होला, त्यो बाहेक हामीले केही पनि खोजेका छैनौँ। हाम्रो भनेको हामीसँग हिजो भएका सम्पूर्ण मागहरू, हामीलाई आयोजनाले गरेका सम्झौताहरू कार्यान्वयन हुनु पर्यो। आयोजनाले भन्दा पनि मुआब्जा समितिले गरेको, मन्त्रालयले गरेको, ऊर्जा मन्त्री स्तरीय निर्णय, त्यो जति पनि छ त्यो भित्रको निर्णयहरू कार्यान्वयन हुनु पर्यो। र यो देशकै सबैभन्दा ठुलो जलाशययुक्त आयोजना जुन छ यो छिटोभन्दा छिटो निर्माण गरेर नेपालमा एलपिजी ग्यासलाई विस्थापित गर्नु पर्यो। अहिले भारतबाट यो वर्ष पनि 21-22 अर्बको बिजुली आइरहेको छ, त्यो चिजलाई नि गर्नु पर्यो। र हिजो बुढी गण्डकी जसरी बहुउद्देश्य आयोजना बनाउने भनिएको थियो त्यो हिसाबको उ गराएर दक्षिण एसियाकै एउटा पर्यटन, टुरिज्म र देशको महत्त्वपूर्ण विकासको परियोजना यो हो, यो करिडोर हो भनेर राज्यले यसलाई सुनिश्चित गर्नु पर्यो।
त्यस्तै घडेरी वा सहायक मोटर बाटोले छोएको जग्गाको मुआब्जा जिल्ला मुआब्जा समितिले तोकेकै बराबर प्रति रोपनी 7,73,000 रुपैयाँ दिनुपर्ने, दर्ता छुट भएको जग्गालाई भोग चलनको आधारमा मुआब्जा वितरण गर्नुपर्ने, सुकुम्बासी र ऐलानी जग्गामा बसोबास गर्नेलाई मन्त्री परिषदको निर्णय अनुसार मापदण्ड बनाएर तत्काल मुआब्जा वितरण गर्नुपर्ने माग गरिएको छ। मुआब्जा निर्धारण समितिको निर्णय अनुसार 5 रोपनी भन्दा कम जग्गा हुनेलाई मुआब्जामा 15% र 10 रोपनी भन्दा कम जग्गा हुनेलाई मुआब्जामा 10% थप रकम दिनुपर्ने पनि आयोजना प्रभावितहरूको माग रहेको छ। त्यसैगरी आयोजना प्रभावितलाई पुनर्वास तथा पुनर्स्थापनाको ग्यारेन्टी गरिनुपर्ने र डुबान क्षेत्रका बासिन्दाहरूलाई हाल बसोबास गरिरहेकै वडामा पुनर्वासका लागि पाएक पर्ने स्थानमा जग्गा रोक्का गरिनुपर्ने पनि बुढी गण्डकी आयोजना प्रभावितहरूको माग छ। काठमाडौँ बल्ल साक्षर जिल्ला घोषणा, साक्षरता प्रतिशत 96.88% पुगेको तथ्याङ्क। काठमाडौँ जिल्लालाई साक्षर जिल्ला घोषणा गरिएको छ। सोमबार बागमती प्रदेशका सामाजिक विकास मन्त्री विजय सुवेदीले काठमाडौँ जिल्लालाई साक्षर जिल्ला घोषणा गरेका हुन्। काठमाडौँमा आयोजित कार्यक्रममा सामाजिक विकास मन्त्री सुवेदीले काठमाडौँ जिल्लाको साक्षरता प्रतिशत 96.88% रहेको भन्दै काठमाडौँ जिल्लालाई साक्षर जिल्ला घोषणा गरिएको बताए। उनले काठमाडौँ जिल्लालाई साक्षर बनाउँदा धेरै खुसी मिलेको भन्दै जिल्लालाई अझै पूर्ण साक्षर बनाउनमा लागि पर्ने बताए।
साक्षर बनाउँदाखेरि आज हामी जुन किसिमको खुसी व्यक्त गरिरहेका छौँ र यस पछाडिका हाम्रा धेरै खुड्किलाहरू पनि छन्। अहिलेको विज्ञान र प्रविधिले गर्दाखेरि हाम्रो जुन क्राइटेरिया जुन साक्षरताको छ त्यसभन्दा धेरै अगाडि बढ्नुपर्ने आवश्यकता छ। यस सिलसिलामा हामीले यो कुराबाट पनि किन गर्व, एउटा त अन्तर्राष्ट्रिय मान्यताको कुरा छ, एउटा चाहिँ हामीहरू कुन लेभलमा छौँ भन्ने कुराको गणनाको कुरा छ। अर्कोतिर आजभन्दा 65 वर्ष अगाडि 2013 सालमा योजनाबद्ध रूपबाट साक्षरताको अभियान सुरु भएको थियो, साक्षरताको कार्यक्रम सुरु भएको थियो र त्यो निरन्तर रूपमा कहिले प्रौढ शिक्षा कहिले के भन्दै आइरहेका थियौँ र त्यो नेपाली जनताको लागि त्यो साक्षर नेपालको जुन सपना छ त्यो सपना पुरा गर्ने कुराको लागि पनि यसको धेरै महत्त्व छ भन्ने मलाई लाग्छ। अब यस पछाडि आजको जुन यो विज्ञान र प्रविधिको युगमा हामीले अरू धेरै कुराहरूलाई लिएर अगाडि बढ्नुपर्नेछ। आज काठमाडौँ जिल्ला 96.88% रूपमा हामीले चाहिँ जो साक्षर भएका त्यसभन्दा बाँकी हामीले साक्षर बनाउन बाँकी छ। त्यो हाम्रो चाहिँ समन्वय समिति, जिल्ला विकास समन्वय समिति र हाम्रो चाहिँ शिक्षा इकाइको मार्फतबाट यहाँहरू सबैको प्रयत्नबाट, पालिकाहरूको प्रयत्नबाट हामीले 100% बनाउने कुरामा अवश्य जस्तो अहिले ललितपुर 100% साक्षर भएको जिल्ला हो।
शिक्षा विकास निर्देशनालयका निर्देशक चन्द्रप्रसाद लुइटेलले शिक्षामा व्यवस्थापकीय चुनौती रहेको बताए। स्रोत र साधन पर्याप्त भए पनि यसलाई व्यवस्थापन गर्न नसकेको उनले बताए। निर्देशक लुइटेलले शिक्षाको कार्यक्रममा र कार्यान्वयनमा जटिल समस्या रहेको भन्दै नेपालमा शिक्षाको अहिलेको अवस्था बसको इन्जिन नबनाई झ्याल ढोका बनाउन थालिएको र इन्जिन मुगलिनमा गएर जोड्ने जस्तो तरिकाले अघि बढिरहेको तर्क गरे।
म शिक्षामा व्यवस्थापकीय चुनौती छ भन्छु। हामीसँग स्रोत छ, साधन छ, सोच छ, तर यसलाई व्यवस्थापन गर्न सकिरहेका छैनौँ र व्यवस्थापनमा हामी धेरै चुनौतीपूर्ण अवस्थामा छौँ। त्यसैले मलाई लाग्छ एउटा वास्तवमा कार्यक्रममै समस्या छ। अघि हाम्रो शिक्षा विकास इकाइका प्रमुखज्यूले भन्नुभयो चाहिने कार्यक्रम छैन होला, नचाहिने पनि होला। एउटा कार्यक्रममा समस्या छ, त्योभन्दा जटिल समस्या कार्यान्वयनमा छ। र यहाँहरू सबैलाई म एउटा शिक्षा सेवकको हिसाबले के निवेदन गर्छु भने हाम्रो अहिलेको शिक्षाको अवस्था कसरी गइरहेको छ भने एउटा बसको इन्जिन त बनेको छैन, हामी झ्याल बनाइराखेका छौँ, ढोका बनाइराखेका छौँ, सिट बनाइराखेका छौँ। हाम्रो सोचाइ के छ भने मुगलिनतिर पुगेपछि इन्जिन जडाउँला भन्ने सोचाइ छ। थाहा छैन यो बिना इन्जिनको गाडी मुगलिन पुग्छ कि पुग्दैन थाहा छैन।
त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामप्रसाद थपलियाले शिक्षा शाखामा काम गर्ने शिक्षा अधिकारीहरूलाई शिक्षालाई व्यवस्थित बनाएर लैजान अनुरोध गरे। उनले प्राविधिक शिक्षा क्षेत्रमा बढी भन्दा बढी रकम लगानी गर्न अनुरोध गरे।
म खास गरी शिक्षा शाखामा काम गर्ने हाम्रा शिक्षा अधिकारीज्यूहरूलाई म विशेष निवेदन गर्न चाहन्छु। भोलिको दिनमा हामीले हाम्रो चाहिँ व्यवस्थापनलाई अगाडि चुस्त बनाएर लानुको लागि हामीले धेरै मिलेर काम गर्नुपर्नेछ। राजनैतिक तहको भिजन मिसन गोललाई हाम्रो शिक्षा नीति, राष्ट्रिय शिक्षा नीतिले अङ्गीकार गरेको बजेट र कार्यक्रमले व्यवस्था गरेको हाम्रो बजेट कार्यान्वयन कार्यविधि पुस्तिकाले निर्देशित गरेको कुराहरूबाट हामी अगाडि जानुपर्नेछ र यसमा स्थानीय पालिकाहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। हाम्रो सामाजिक विकास मन्त्रीज्यूको जुन अहिले उहाँसँग मैले संक्षिप्त कुराकानी गर्दाखेरिमा पनि शिक्षाप्रति उहाँको पनि ठुलो चाहिँ के गर्न सकिन्छ भने गरौँ भन्ने भावना मैले पाएँ। म यसको लागि बढीभन्दा बढी रकम शिक्षा क्षेत्रमा, प्राविधिक शिक्षा क्षेत्रमा लगानी गर्न माननीय मन्त्रीज्यूको त्यही ध्यान आकर्षण गराउन चाहन्छु।
15 देखि 60 वर्ष उमेर समूहमा 95% भन्दा बढी नागरिक साक्षर भएको सुनिश्चित भएका क्षेत्र एवं जिल्ला र राष्ट्रलाई साक्षर घोषणा गर्न सकिने शिक्षा मन्त्रालयको नीतिगत निर्णय छ। सोही अनुरूप आज काठमाडौँ जिल्लालाई साक्षर जिल्ला घोषणा गरिएको हो। मुस्लिम आयोगले मुस्लिम समुदाय धेरै भएको जिल्लाहरूमा मुस्लिम गणक राख्न आग्रह गरेको छ। मुस्लिम आयोग र केन्द्रीय तथ्याङ्क विभाग बीच आज ललितपुरमा भएको छलफलमा आयोगले मुस्लिम समुदाय धेरै भएको जिल्लाहरूमा मुस्लिम गणक राख्न आग्रह गरेको हो। छलफलपछि न्युज एजेन्सी नेपालसँगको कुराकानीमा मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले गत जनगणनामा कतै मुस्लिम र कतै मुसलमान लेखिएको भन्दै यसलाई मुस्लिममा मात्रै सीमित गर्न तथ्याङ्क विभागसँग आग्रह गरिएको बताए। उनले आगामी जनगणनामा मुस्लिम आयोग र तथ्याङ्क आयोगको सहकार्यमा समुदायलाई सचेत गराउन पम्पलेट बाँड्ने जस्ता कार्यमा सहयोग गरेर अघि बढ्ने निर्णय भएको बताए। अध्यक्ष अन्सारीले मुस्लिम आयोगले प्रत्येक जिल्लामा एउटा समिति बनाउने र त्यो समितिसँग तथ्याङ्क विभागको टिमबीच सहकार्य गरेर घर दैलोमा जाने बताए।
मुस्लिम समुदाय भएको बढी चाहिँ जिल्लामा मुस्लिम नै गणक भयो भने चाहिँ यसले चाहिँ राम्रो चाहिँ के हुन्थ्यो भने तथ्याङ्क विभागलाई पनि सहयोग र सपोर्ट पुग्थ्यो, यथार्थ चाहिँ विवरणहरू चाहिँ सजिलोसँग प्राप्त हुन सक्थ्यो। र त्यो सँगैसँगै पहिला हामीले चाहिँ वेबसाइटमा चाहिँ मुस्लिम र कुनै ठाउँमा चाहिँ मुसलमान भन्ने लेखेको थियो, त्यो कुरालाई चाहिँ मुस्लिम शब्द मात्रै राख्ने भनेर चाहिँ हामीले निर्णय भएछ, मुसलमान भएकोलाई चाहिँ हटाइदिने, मुस्लिम नै राख्ने भनेर। त्यो सँगैसँगै चाहिँ आगामी चाहिँ जनगणनामा मुस्लिम आयोग र तथ्याङ्क विभागको सहकार्यमा जस्तो चाहिँ पम्पलेट, समुदायलाई सचेत गराउने, जिङ्गल बजाउने यी सबै कार्यहरूमा चाहिँ सहकार्य गरेर अगाडि बढ्ने। र अर्को चाहिँ महत्त्वपूर्ण कुरा एउटा चाहिँ के भएछ भने जुन मुस्लिम आयोगको तर्फबाट चाहिँ हामी चाहिँ एउटा चाहिँ समिति बनाउँछौँ। प्रत्येक जिल्लामा मुस्लिम बाहुल्यता भएको जिल्लामा समिति बनाउने र त्यो समिति र तथ्याङ्क विभागका जुन टिम खट्छ त्यो टिमबिच चाहिँ सहकार्य गरेर समन्वय गरेर चाहिँ घर दैलोमा चाहिँ जाने। त्यसले चाहिँ तथ्याङ्क विभागलाई पनि सहयोग पुग्छ र मुस्लिम समुदायलाई पनि ठुलो चाहिँ सफलता त्यसले पाउँछ।
अध्यक्ष अन्सारीले अघिल्लो जनगणनामा अधिकांश विदेशीका मुस्लिम युवाहरू छुटेको भन्दै यसपटकको जनगणनामा नछुटाउन आग्रह गरिएको पनि जानकारी दिए। छलफलमा तथ्याङ्क विभागको तर्फबाट उपमहानिर्देशक हेमराज गिरी उपस्थित थिए। र बुटवलका मेयर शिवराज सुवेदीमाथि स्थानीयद्वारा हातपात, पहिरो प्रभावितको व्यवस्था गरेको आरोप।
बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीमाथि हातपात भएको छ। बुटवलको ज्योतिनगरमा पहिरो अवलोकनका क्रममा सोमबार बिहान प्रमुख सुवेदीमाथि हातपात भएको हो। सोमबार बिहान पहिरोको स्थलगत अवलोकनका क्रममा उनलाई एक स्थानीयले 81 मुक्का हानेका हुन्। केही दिन अगाडि लगातारको वर्षाबाट चुरेबाट पहिरो खस्दा ज्योतिनगर र लक्ष्मीनगर क्षेत्रका करिब 2 दर्जन घरमा क्षति भएको थियो। पहिरो प्रभावितलाई सरकारले वास्ता नगरेको भन्दै स्थानीय आक्रोशित हुँदै आएका थिए। पहिरो प्रभावितको समस्या समाधानमा गम्भीर नभएको भन्दै उनीमाथि आक्रमण भएको हो।